हामी म र कुन्दन दादा मम्मी ड्याडीलाई लिन गइरहेको छौँ। मम्मी ड्याडीलाई लिन कहाँ गइरहेको छौँ दादा? कहाँ गइरहेको छौँ? एयरपोर्ट, JFK airport जाँदैछौँ। मम्मी ड्याडी चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ। मिस्टर कोइराला चाहिँ अघि पुगिसक्नुभयो। ओभर एक्साइटेड भएर मम्मी ड्याडी आउने खुसियालीमा।
Now, just look up to the stars and believe who you are, 'cause it's quite
हामी चाहिँ एयरपोर्ट आइसकेको छौँ।
म त आएको छैन।
टाढा कसलाई भेट्यौँ हामीले?
खै को?
ओभर एक्साइटेड मान्छे, मम्मी ड्याडी आउने खुसियालीमा 2 घन्टा अगाडि एयरपोर्ट आउनुभएको। यहाँ चाहिँ धेरै लाइन छ।
चेयरको छिटो आउँछ।
हुँ?
व्हिलचेयरको छिटो आउँछ।
हो?
यस्तो व्हिलचेयर भयो कि
अनि फ्लावर छ ड्याडीलाई, मम्मीलाई।
लङ डिस्टेन्सवाला मात्रै व्हिलचेयर।
होइन, साँच्चै भन्नु।
हँ?
साँच्चै।
के हो?
अनेस्ट इमोसन।
के अनेस्ट इमोसन? रमाइलो लाग्यो मलाई, त्यही त।
दादा, हजुर कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम।
Attention please, the terminus flight here 706 will not stop.
ल उफ्रिन्छ।
Carrying firearms through a TSA screening checkpoint of an airport is prohibited by federal law and regulations. Please check carry-on baggage for firearms before entering the screening checkpoint.
ल।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Daddy, welcome.
ल ल ल, thank you, thank you.
ल welcome. दामालाई अमेरिका ल्याइदियो।
त्यो भन्दा नि घिसाएको ल्याइदियो।
आएको कति दिनपछि? झन्डै एक हप्ता, एक हप्ता ढिलो चाहिँ किन भन्दा ड्याडी बिरामी भएर।
सन्चो नभएर।
सन्चो नभएर।
बिरामी होइन।
पखाला लाग्यो।
होइन। सन्चो नभएर।
सन्चो नभएर। ल ड्याडी, कस्तो लागिरहेको त?
मलाई एकदम रमाइलो लागेको छ।
अनि मम्मीलाई?
मम्मी पनि दङ्ग हुनुहुन्छ।
ल अनि
छोरा बुहारी ठाउँ त्यसै खुसी
हजुर। अनि ल, मम्मी ड्याडी खुसी भएपछि म झन् यसै।
यसै खुसी। ल अब केक कटिङ प्रोग्राम। केही भन्नु छ भने भनिहाल्नु।
केही छैन भन्नु अहिलेलाई।
बिस्तारै हुन्छ। ए, एकछिनपछि। ल, स्टे ट्युन। क्या यो केक चाहिँ अमेरिकाको कलर र तिन कलर। बलुन्सहरू सब फुटिसक्यो, झरिसक्यो।
अब तिमी यहाँ आऊ, यहाँ बस।
पाँचजना अटिँदैन नि त, कुन्दन दादा।
एकदम एकदम। पाँचजना होइन, कुन्दन दादालाई अनिखेर हामी छुट्टै गरौँ।
कुन्दन दादा।
अब यहाँ यसरी बसिसकेपछि के अनि थाहा छ, यस्तो गर्दा त्यहाँनिर तेरा साथ है हमें क्या कमी है, अंधेरों से भी रही।
रोशनी है तेरा साथ है तो।
ल।
ल, अब पुरा गर्ने काम तिमीहरूको, त्यसलाई सेन्टर पुरा गर्ने अरू काम
ल,
मैले त्यो गीत सुनेकै छैन।
मैले पनि सुने।
हो र। यो प्यासा सावन भन्नेको चाहिँ
ओहो, प्यासा सावन।
हेर न, यो जितेन्द्र हिरो अनि अर्को को हिरोइन हो।
केटीले गायो होइन यो?
यो चाहिँ नि ऊ धनीको छोरी गरिब छ पुगाएकी, त्यसले चाहिँ नि के हो भने उसले कमाएर ल्याएर भरे खानेकुरो केही छैन, ट्याक्क माड ल्याएर माड चाहिँ नि भातहरू त्यो माडसँग मुछेर नि अनि त्यो बेला चाहिँ खाएको बेलाको चाहिँ नि गीत हो यो
अहिले
ल, बुझिरह।
है फिल्मको।
ल।
कहाँ भाग्न खोज्नु? ल।
मेरो कपाल सेतो भयो। हामीले गीत गाइसक्यौँ।
ड्याडीले गीत गाइसक्नु भयो यहाँ, तेरा मेरा साबुन खोइ के प्यासा साबुनको गीत, प्यासा साबुनको गीत हो। ल अब
ल सबैजना बसेर फोटो गर।
ल पहिला दुईजना जानु, अनि म पनि जान्छु। पहिला जानु न हजुर, एक साइड गइहाल्नु न छिटो, म यहाँ क्या।
ल।
ल ल, अनि ड्याडीको फेसबुकमा हाल्नु परेन।
ल।
हो नि।
ल स्माइल सबैजना। ड्याडी अलिक स्माइल भएन, खुलेर हाँस्नु पर्यो।
सास रोकिरहनु भएको, सास रोकिरहनु भएको छ
कहाँ
ल ल, 1 2
के?
सास रोकिँदा रोकिँदैन।
3 चिज।
फेरि।
ल फेरि थोते दाँत देखिन्छ।
ल ल,
ल।
कुन्दन दा त प्रो हो फेरि, एङ्गल एङ्गल खिचिदिनुहुन्छ।
ए
ल ल, अब केक काटौँ।
ल, केक काटौँ। ल ल।
दुईजना सँगै हात राखेर
ल
ल ल ल।
मम्मी समात्नु पर्यो।
ल ल,
Welcome.
thank you, thank you, thank you.
ल।
सानो सानो सानो।
त्यही सानो त हो नि,
ल ल, सानो, अब आफ्नो सानोलाई खुवाइदिनु।
ल ल
पहिले तिमीहरूलाई पो खुवाउने कि मैले जस्तो लाग्यो। न
तपाईँको पहिलो भने श्रीमती हो, त्यसपछि बालबच्चा। ल।
ल ल, ड्याडीले त खानु भएन।
किन नहुनु अन्त। न
ल ल ल।
ल त्यति मात्रै।
ल ल, त्यति ल ल, त्यो मम्मीलाई।
ल ड्याडीले पनि मम्मीलाई खुवाइदिने हो कि? ल ए
ल।
निकै मिठो रहेछ नि त।
ए हात पुस्नु।
खै त्यो यो राख्नलाई पनि यही टुक्राहरू गरेर त ट्याक ट्याक पारेर अनि हेर
मिठो रहेछ अनि
अब त भएन त्यो ठाउँ, ड्याडीको त पानी सकियो।
बुढैलाई
मैले
ड्याडी बिरामी, बरु राखिदिन्छौँ हामी फ्रिजमा।
ल न
मुख मिठाइरहनु भयो।
होइन,
पेपर थाप भने उ त्यो पेपरमै
ल ल।
त्यो होइन, उयो फालिदिनु पऱ्यो
खुवाइदिनु।
खुवाइदिन्छु।
हुन्छ।
ल, खुवाइदिनु रे ल मम्मीले। ल।
ल
ल
कुन्दनलाई खुवाइदिए
ड्याडी बरु हामी फ्रिजमा राखिदिन्छौँ कि।
ल हुन्छ।
ल
ल कुन्दनलाई
त्यो अलि माथिको क्रिमवाला खुवाइदिनु न।
त्यही भने त मिठो नै हुन्न।
अहिले आफै खाने नि माथिको।
ल ल ल खाए।
ल
अहिले खाएको र अलि बेला खाएकोमा फरक हुन्छ क्या।
त्यो हात पुछ्यो, त्यो पेपर हात पुछ्यो, पेपर थियो।
क्या हुनु, हातदेखि टेकै पुग्यो त नि।
कहाँ हुनु नि, यही क्रिम पुछ्यो
ल।
मेरै हातमा फिर्ता आयो नि त।
त्यस्तै हो। ल थाप
ल।
क्रिम चाहिँ मेरै हातमा आयो त।
ल भयो भयो ड्याडी नकाट्नु अब।
भइसक्यो, सबैले खाइसक्यो।
अब त हजुरले खानु त्यसो भए त्यो त्यत्रो।
ल ल ल मैले खानु खोजेँ हो र त्यसै अड्कल हानिहाल्छ र पो त नि।
त्यसै लागेछ पेट। हो र, छोरालाई खुवाउनु पो खोज्यो, छोरालाई खुवाउनु पो खोज्यो।
ल ल
ल।
हो नि। ल
ल।
ल, अब कसले गीत गाउने त फेरि?
अब
पटक पटक एउटै गीत गाउने कुरो हुँदैन।
अर्को गीत अब म त माइकमा ए फेरि ड्याडीले फेरि भोलिको टिकट काट्दै भन्नु होला मेरो गीत सुनेर त।
अब तिमीले गाउने माइकमा। माइकमा।
फेरि लु गीत गाउनु।
हँ? हामीले गीत गाएको थियौँ नि अघि, यसरी राखेर बस्नु पऱ्यो नि तिमीहरू फेरि।
अब
होइन, अब यहीँबाट।
मैले कुन्दनलाई त देखाउनु पर्छ त त्यो।
ए अँ, कुन्दन दा अब देखिराख्नु भएको छ उता भिडियोमा, कुन्दन दा पनि। अर्को गीत।
अर्को गीतै आउँदैन।
ल
त्यो कहिल्यै फुर्सद पाइएन क्या त्यो गीत गाउँदै हिँड्ने, गीत सुन्ने।
गीत गाउने फुर्सदै पाएन।
सानोमा अनि छोराछोरीलाई खाना खुवाउँदा गीत गाएर खुवाउनु न थियो।
गीत रे छोराछोरी तर्सिहाल्थे आफूलाई देखेपछि आफू हिँड्दिने अनि।
बाबाले त हामीलाई खाना खुवाउँदाखेरि के अरे कुसुमे रुमाल अनि अर्को के गीत गाउनुहुन्थ्यो भने नि, चुन त लाग्यो के गीत गाउनुहुन्थ्यो, एउटा चाहिँ कुसुमे रुमाल गाउनुहुन्थ्यो खालि, अनि अर्को पनि के गीत गाउनुहुन्थ्यो क्या खाना खुवाउँदाखेरि।
आफूले कहिले खुवाउने गरेको थियो?
मामीले चाहिँ त्यही आइज चरी काटौँ कान भनेर गाउनु।
त्यसरी
ड्याडी अब माइकमा गीत गाउनुपर्छ।
यो माइकमा चाहिँ गीत आउँदैन त,
ए जे पनि गाउने हो कि?
जे पनि त्यसरी गाउनु हुँदैन।
दीक्षाले गाएको सुनेपछि कन्फिडेन्स आउँछ।
अँ म कन्फिडेन्स आयो।
ल ल ल, तिमी नि गीत गाऊ ल, पहिले तिमी गाउ ल।
ल एउटा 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 ल कुन गीत गाउँ भन्नु?
त्यो चाहिँ मलाई थाहा छैन, मलाई कुनै आउँदा नि आउँदैन त्यस्तो।
ल गीत ठ्याक्कै भन्नु म हेरी हेरी। अहिले कुन गीत? ल एउटा कसले त मम्मी लु गीत माइक।
गायक त छु नि।
हजुर ल।
अब जो यहाँ न्यु जर्सी आइयो, न्युयोर्क अमेरिका आएको छ घुम्नलाई होइन, अब आफ्नै गाउँघर फर्किआएँ भन्न पनि मिलेन।
आफ्नै गाउँ फर्किआएँ वाला के गीत हो त?
थाहा छ तिमीलाई?
थाहा छ।
अनि अब त्यस्तो गीत पनि गाउने कुरो भएन यहाँ।
Hello hello, mic testing, mic testing, 1 2 3 1 2 3। प्यासा लाग्यो भन्ने फिल्मको गीत लिएर आउँदै हुनुहुन्छ ड्याडी।
ल ताली।
ताली। ल ल ल ड्याडी, ल ल ल ल ल ल।
सुरु गर्नु त।
होइन, हजुरले हो सुरु गर्ने। सबैभन्दा ठुलो मान्छे को हो त्यसलाई सुरु गर्ने। हामी बरु पछि पछि साथ दिन्छौँ।
सुरु नै बिर्सिएँ अघिको हो।
तेरा साथ है त। नजिक नजिक।
मुख होइन, यो चाहिँ म नजिक, यो चाहिँ मुखैमा लगाउनु पर्छ यसरी।
त्यसरी पहिले नजिकै राखेर
अझै मुखमै पुरै,
तेरा साथ है,
खोइ
अझै मुखमा,
खै तेरा साथ है तो मुझे क्या कमी है, तेरा साथ है तो
अझै न।
अलिक मुखमा।
मुझे क्या कमी है, अंधेरों से भी मिल रही रोशनी है, तेरा साथ।
तेरा साथ है तो
त्योभन्दा पछाडि आउँदैन।
टूटी है कश्ती।
म लिरिक्स हेर्दै गाउँछु। ल ल ल ताली।
ल ताली।
अब मम्मीको पालि। मम्मी कुन गीत? एकछिन म अनाउन्स गर्छु। मम्मीलाई कुन गीत आउँछ?
यसलाई झन् आउँदैन।
चरी काटी खा के अरे?
चरी काटी।
के अरे?
आयो चरी काटौँ गाउने,
ल
अब छोराले गाउने
ऊ मम्मीले गाइदिनु रेडी भइसक्नु भयो।
मम्मी पछि
आउँदैन।
मम्मी गाउन रेडी भइसक्नु भयो।
अर्कै गीत गाए पनि हुन्छ, चरीवाला नगाए। अनि त्यस पछाडि पाले फिल्ममा त सबसे लास्टमा हो।
ल मेरो सट्टा तैँले गाइदे, मलाई आउँदैन नि त।
ए त्यस्तो त्यस्तो त नगा। हो ल त्यही आउँदैन भने गीत गाउनु।
होइन, हे कृष्ण गाए पनि हुन्छ, जे गाए जे आउँछ त्यही गाउने मम्मी।
ल हो। हरे कृष्ण श्री कृष्ण गोविन्द दुशासनले।
होइन हौ, पाण्डवले के अरे दुशासनले
त्यो पनि आउने होइन, हामीले कहिले गएको छौँ र।
आउँछ।
हामी त्यस्तो भजन कीर्तनमा कहिले हिँडेका छौँ।
ल।
ल मम्मी, ल एउटा गीत त गाउनुपर्छ।
यसो गर नि त, यता फर्की ल। एकान्छ यो पैसै जान लाग्यो, जान्दैन बाचा खेर पर्खली भन्ने।
ड्याडी।
ल।
ल ल ल,
ल भइगयो त।
अनि त मम्मीले त गाउने हो नि
यता त यस्ता फर्की है, त्यसै
ड्याडी।
उसले भन्ने हो नि।
दुवैजनाले।
अनि म चाहिँ नि अनिखेर होइन, भन्दैन, जाँदैन, बाचा खेर पर्ख लिन आउला भनेर चाहिँ नि।
एकान्छी भन्नुहुन्छ।
ल भन। एकान्छा ठट्टैमा यो बैसै जान लाग्यो भन्नु बुढा लागिसक्यो। ल भन। अनि म फेरि भनौँला नि त, त्यति मात्रै भन्दै।
ल भन्नु।
अर्को एक सेन्टेन्स थपिदिउँला अनि यिनीहरूलाई जिम्मा दिउँला।
ल।
माइकमा मम्मी, माइकमा।
ल भन्दै।
ल, मुखैमा लगा।
भन्नु ल, एकान्छा ल। यता फर्केर भन् फेरि। उहाँ ल भन्दैन भन्दै।
मम्मी लजाउनु भएन।
देब्रे हातले समायो। उसो मान म तँलाई ल ल यताले ल आइज।
ल। ल।
भन्दै भन्दैन भन्दै।
ल भन्दिनु भन्दिनु।
ल मम्मी।
ल ल ल।
ल भन्।
ल, मम्मीलाई लाज लागेर सबैले आँखा चिम्नु। ल ल ल।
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 ल ल ल।
ल, माइक पनि नभने नि त्यहाँ आउँ। ल एकान्त भन्दैन।
ल ल ल, आयो आयो आयो। ल ल ल।
कुन दादा आँखा चिम्म।
ल भन्दैन। एकान्त खट्टैमा यो पैसै जान लाग्यो।
ल, आइसक्यो। ल ल, छिटो छिटो।
त्यो आउँदैन, गीत पनि आउँछ।
के ल आउने गीत
गाउनु पर्यो, आउने गीत गाउनु पर्यो। कुन गीत आउँछ ल?
हुँ?
जे गाए नि हुन्छ। आउँदैन तपाईँलाई?
हो नि।
आउँदैन।
कुसुमे रुमाल नि आउँछ तपाईँलाई।
ल।
ल।
कुसुमे रुमाल, कुसुमे रुमाल,
अलिक नजिकै।
ल, राम्रो छ।
मायाको बारीमा प्रीतिको फुल सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
ल।
ल, अब तिमीहरूको पालो।
अब कुन्दन दादा, दादा एज वाइज आइरहेछ। Age wise.
होइन, फ्यामिली फ्यामिली।
कस्तो फ्यामिली? हजुर पनि फ्यामिली हो। हो। ल ल ल।
तिम्रो पालि हो ल।
तपाईँको पालि हो।
दादा।
हो।
मम्मीले गाइसक्नु, ड्याडीले गाइसक्नु।
मैले जिन्दगी सुनेको थिइनँ।
ल ल ल दादा, ल ल ल।
ल, खै त अनाउन्स गरे।
ए खै, उतो माइक दिनु त, म अनाउन्स गर्छु। कुन गीत भन्नु त दादा? कुन गीत गाउनु? छिटो यहाँ अनाउन्स गर्छु।
अब भुलि गए सम्झनालाई कुसुमे रुमाल हो कि?
अब आफ्नो सरप्राइज प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मिस्टर कुन्दन शाह।
ताली! ल ल दादा, हाम्रो अडियन्सहरूलाई अल्छी लाग्छ कि।
ल, बादल पारीको देशबाट।
ल।
ताली, सबैजनाले तालीको साथ स्वागत गरौँ।
ल, फेरि आँखा चिम्नु।
बादल पारीको देशबाट मेरी माया मलाई हेर्दै होली, बादल पारीको देशबाट रमाइलो लाग्थ्यो मलाई। माया मेरी साथमा जब हुन्थ्यौ तिमी, रमाइलो लाग्थ्यो मलाई। माया मेरी साथमा जब हुन्थ्यौ तिमी, फेरि पनि दिन काट्दैछु तिम्रो यादमा, तिम्रो यादमा, तिम्रो यादमा।
कस्तो राम्रो।
लजाएर हुन्छ। ल अब हजुर कुन गीत गाउने?
खै के गीत गाउनु?
ल छिटो छिटो।
के छ अहिले माहौललाई मिल्ने गीत के छ?
माहौललाई
काफले।
काफले त मैले गाउने, मलाई त ताले निकालिदिइसक्नु भयो। खै त।
छिटो, हाम्रो अडियन्सहरूलाई अल्छी लागिसक्यो।
सोच्दैछु माहौललाई मिल्ने गीत के छ भनेर।
मैले त भेटिसकेँ माहौललाई मिल्ने गीत।
म त लाली गुराँस भएछु भन्न, मनैभरि फुलिदिन्छु।
पापा कहते भन्ने हो कि?
ल हो ल।
ए पापा त त्यही भन्छ।
कुन अरे?
ऊ मम्मीले भने पापा कहते।
ए ल, ड्याडीको अगाडि पापा कहते हैं गीतको प्रस्तुति लिएर आउँदै हुनुहुन्छ मिस्टर असीम कोइराला।
ठिक छ।
ताली।
पापा कहते हैं बड़ा नाम करेगा, बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोई न जाने ये मेरी मंजिल है यहाँ। पापा कहते हैं बड़ा नाम करेगा।
ल।
ताली।
अब म आफ्नो अनाउन्स आफै गर्नु?
आफै।
अब वरिष्ठ गायक दीक्षा भट्टराई आफ्नो सरप्राइज प्रस्तुति लिएर आउँदैछु। ल, सबैजनाले तालीको साथ मलाई स्वागत गर्नुहोस्। ल, मेरो बोली स्वर सुनेर नभाग्नु होला। मेरो स्वर त राम्रै हो, तर अहिले रुगा लागेको छ, त्यही भएर।
हो।
मोहनी गाउँलेको बोलीले, टाढा टाढा सहराको गीतले, ख्याल ठट्टा नगर अल्झेला बगर, बिर्सनेलाई सम्झनाको गीतले, बिर्सनेलाई सम्झनाको गीतले।
भइगयो त, ठिक छ।
सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट, मनको कुरा नलुकाई भन, दुई वचन हाम्रो साथ। सम्झना रहला आजको साँझ, रमाइलो भेटघाट, तस्बिर बस्यो मनमा हाम्रो, नभुल्ने जीवन साथ। मोहनी लाग्ला है गाउँलेको बोलीले। धन्यवाद। ताली ताली ताली।
ल।
सक्यो सबै।
हो, ल खै। ल।
यो सँगै ड्याडी मम्मीको स्वागत कार्यक्रम यहीँ सकिएको छ।
धन्यवाद।
धन्यवाद।
ल, दुई शब्द ड्याडीकै भन्ने।
ड्याडीको, ल, ड्याडी र मम्मीको दुई शब्द।
धन्यवाद। कमसेकम बालबच्चाहरूले हामीहरूलाई यहाँसम्म चाहिँ नि बोलाएर यत्रो स्वागत गरेर ससम्मान छोरा बुहारी र मित्र हाम्रो के कुन्दन भाइले यत्रो चाहिँ नि सहयोग साथ पाएर हामी यहाँ एकदम चाहिँ नि खुसी साथ बसेका छौँ। यसको लागि भुरी भुरी धन्यवाद।
अब मम्मीको दुई शब्द।
ल, मम्मीको दुई शब्द।
ल।
भन्दैन, मैले छोरो पाएको थिइनँ र यहाँसम्म ल्याइपुर्याइदियो।
ल।
आखिरी छोरो त मेरै थियो नि।
हुर्का बढाएको मैले त हो नि।
त्यही हो। यसै गरी हाँसी खुसी हामीलाई राख्छ भन्ने हामीलाई विश्वास छ।
के भन्ने, के भन्ने?
त्यही भन्ने।
ल, आँखा चोकिनु पऱ्यो नि फेरि।
पर्दैन, अलिक मुख छेउमा लानुपर्छ मम्मी।
धन्यवाद।
छोरा, बुहारी तथा कुन्दन बाबु।
त्यसो पार भने यसरी भने भन् भने।
ल। भयो।
ल, भयो, भयो।
चार पाँच शब्द।
चार पाँच शब्द भइसक्यो।
ल ल।